विश्वकपभन्दा अगाडि, अझ भनौँ डिआर कङ्गो विरुद्ध म्याच खेल्नुभन्दा अगाडिसम्म फुटबल विश्लेषकहरूले भनिरहेका थिए, यो विश्वकपका प्रमुख दावेदारमध्ये एक पोर्चुगल पनि हो। अहिलेसम्म विश्वकप फाइनलसम्म पनि नपुगेको टिमलाई उनीहरूले डार्क हर्स मात्र होइन, मुख्य दावेदार नै मानेका थिए। डार्क हर्स शब्दको प्रयोग अचम्म लाग्दो तरिकाले धेरै टाढासम्म जान सक्ने वा उपाधि जित्न सक्ने क्षमता भएको टोलीलाई चिनाउन प्रयोग गरिन्छ, तर यसलाई उपाधिको दावेदार नै चाहिँ भनिँदैन। जसोतसो नकआउट चरणमा पुग्दा पोर्चुगल अनपेक्षित रूपमा फ्रान्स, स्पेन, अर्जेन्टिना, इङ्ल्यान्ड जस्ता टिमसँगको तुलनाबाट टाढिँदै टाढिँदै गएको थियो। टप लिगका टप खेलाडी भए पनि धेरैले उसलाई विश्वकपको दावेदार मान्नै छाडेका थिए। भन्नेले त भन्दै गर्छन्, पोर्चुगलले भन्ने विश्वकपमा आफ्नो यात्रा कायम राखेको छ। खेलाडीबीच समन्वयमा स्पष्ट कमजोरी झेलिरहेको टिमले जारी विश्वकपमा आफूले खेलेका मध्ये बलियो टिम क्रोएसियालाई पराजित गरेर अन्तिम 16मा स्थान बनाइसकेको छ। क्रोएसिया सन् 2018 को फाइनल र 2022 को सेमी फाइनलसम्म पुगेको टिम हो। त्यो बेला क्रोएसियालाई लियोनल मेस्सीको टिम अर्जेन्टिनाले 3-0 हराइदिएको थियो। यसपल्ट क्रोएसियामाथि पोर्चुगलको जित निकै नाटकीय र सङ्घर्षपूर्ण देखियो। एक पेनाल्टी र सब्स्टिच्युटमा आएका खेलाडी गोन्कालो रामोसले इन्जुरी समयमा गरेको गोलले पोर्चुगलको सम्भावना जोगाइदियो। त्यही पेनाल्टी मार्फत क्रिस्टियानो रोनाल्डोले विश्वकप नकआउट चरणमा पहिलो गोल गरेका छन्। योभन्दा अगाडि उनले हारेपछि घर फर्किने चरण अर्थात् नकआउटमा गोल गर्न सकेका थिएनन्। पोर्चुगलले विश्वकपको यात्रा कायम राख्न अझै कठिन चुनौतीको सामना गर्नुपर्ने भएको छ। अहिलेसम्म एक गोल पनि नखाई अन्तिम 16मा पुगिसकेको छ स्पेन। अब ऊ पोर्चुगलको अपोनेन्ट बनेको छ। पोर्चुगलले अब त्यही स्पेनसँग खेल्नेछ जो गए राति नै युरोपेली टिम अस्ट्रियामाथि 3-0 को सहज जित निकालेर प्री क्वार्टर फाइनलमा पुगिसकेको छ। समूह चरणमा केप भर्डेसँग अप्रत्याशित बराबरीपछि स्पेनले हरेक म्याचमा शानदार जित निकालिरहेको छ। यो टिम क्रोएसियाको तुलनामा निकै बलियो छ, त्यसैले त उसलाई यो विश्वकपको सम्भावित च्याम्पियनको रूपमा हेरिएको छ। पोर्चुगल र स्पेन बीचको बहुप्रतीक्षित आइबेरियन डर्बी आउँदो मङ्गलबार राति 12:45 बजे हामीले नेपालमा हेर्न पाउनेछौँ। दुवै टोलीलाई उपाधिको बलियो दावेदार मानिए पनि यो म्याचपछि एक टोलीको विश्वकप यात्रा समाप्त हुनेछ। यी दुई टिम पछिल्लो पल्ट 2025 को नेसन्स लिगमा आम्ने सामने भएका थिए। त्यो म्याचमा पोर्चुगलले विजय हुँदै उपाधि पनि जितेको थियो। सन् 2018 को विश्वकपमा उनीहरूबीच भएको रोमाञ्चक 3-3 को बराबरी खेल अझै पनि समर्थकहरूको स्मृतिमा ताजै छ। त्यो म्याचमा क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक पुरा गरेका थिए। यसपटकको भेट पुरानो प्रतिद्वन्द्विताको निरन्तरता मात्र नभएर विश्वकपको क्वार्टर फाइनल प्रवेशको टिकटका लागि पनि हुने निर्णायक भिडन्त पनि हुनेछ। स्पेन र पोर्चुगल युरोपका एकदमै पुराना प्रतिद्वन्द्वी हुन्। दुवै देशको साझा बोर्डर भएकाले फुटबलमा उनीहरूको प्रतिद्वन्द्विता 100 वर्षभन्दा पुरानो मानिन्छ। विश्वकपको इतिहासमा चाहिँ यी दुई टोली एकदमै कम भिडेका छन्। त्यसैले पछिल्ला 5 संस्करणमध्ये यो तेस्रो विश्वकप भेट हुनेछ। कागजमा हेर्दा स्पेनका लागि यो म्याच सजिलो मानिएको छ, तर पोर्चुगलसँग पनि उलटफेर गर्दै क्वार्टर फाइनल पुग्ने पर्याप्त क्षमता छ, यदि उनीहरूले टिमको समन्वय मिलाए भने। अझ रोनाल्डोका लागि यो अन्तिम विश्वकप हुन सक्ने भएकाले खेलको भावनात्मक र प्रतिस्पर्धात्मक महत्त्व अझै बढेर गएको छ। स्पेन र पोर्चुगल बीच विगतमा भएका खेल निहाल्दा यी टिमले अहिलेसम्म एकअर्का विरुद्ध 41 म्याच खेलेका छन्। तीमध्ये धेरैजसो फ्रेन्डली म्याच थिए। मैत्रीपूर्ण खेलहरूको नतिजामा स्पेन र पोर्चुगलले 12-12 पल्ट जितेका छन् भने 12 पल्ट बराबरी भएको छ। यसबाट स्पष्ट हुन्छ कि मैत्री खेलहरूमा यी दुवै टोलीको प्रतिस्पर्धा लगभग बराबरीको छ। मैत्रीपूर्ण खेलबाहेक दुई टोलीले विश्वकप, नेसन्स लिग, युरोपेली च्याम्पियनसिप जस्ता प्रमुख अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि प्रतिस्पर्धा गरेका छन्। यस्ता मुख्य प्रतियोगिताहरूमा भने स्पेन हाबी देखिन्छ। 12 खेलमध्ये 7मा स्पेन, 2मा पोर्चुगल विजयी हुँदा 3 खेल बराबरीमा टुङ्गिएको थियो। समग्र हेड टु हेड रेकर्डमा स्पेनको स्पष्ट अग्रता छ। कम्पिटेटिभ इन्टरनेसनल म्याचहरूमा पोर्चुगलले स्पेन विरुद्ध दुईपल्ट मात्र जित हात पार्न सकेको देखिन्छ। तर पछिल्लो भेटमा पोर्चुगल विजयी भएको छ। स्पेन र पोर्चुगल बीचको पछिल्लो भेट सन् 2025 को नेसन्स लिगमा भएको थियो। निकै कम्पिटेटिभ म्याच निर्धारित समयपछि पेनाल्टी सुटआउटमा पुगेको थियो, जहाँ पोर्चुगल विजयी हुँदै उपाधि उचाल्न सफल भएको थियो। यो जितसँगै पोर्चुगल नेसन्स लिगको इतिहासमा दुई पटक उपाधि जित्ने पहिलो राष्ट्र पनि बनेको थियो।
त्यो खेलमा क्रिस्टियानो रोनाल्डोले निर्णायक भूमिका खेलेका थिए। उनले 61औं मिनेटमा बराबरी गोल नफर्काएको भए त्यो खेल पेनाल्टी सुटआउटमा जाँदै जाँदैन थियो। त्यसपछि पोर्चुगलले आफ्ना सबै 5 पेनाल्टी सफलतापूर्वक गोलमा परिणत गर्यो, जबकि स्पेनले एउटा पेनाल्टी गुमाएपछि पोर्चुगलले ऐतिहासिक जित दर्ता गर्दै उपाधि आफ्नो नाममा लेखायो। विश्वकपको आजको खेलमा पनि रोनाल्डोले पेनाल्टी मार्फत गोल गरेर खेललाई बराबरीमा फर्काएका थिए, नत्र पोर्चुगललाई मुस्किल मुस्किल पर्नेवाला थियो। सन् 2025 भन्दा अगाडि स्पेन र पोर्चुगल बीच सन् 2022मा नेसन्स लिग भिडन्त भएको थियो, जसमा स्पेन 1-0ले विजयी भएको थियो। त्यही वर्ष अर्थात् 2022मै भएको नेसन्स लिगको अर्को भेटमा दुई टिमले 1-1 को बराबरी खेलेका थिए। त्योभन्दा पनि अगाडि जाने हो भने 2018 को रुस विश्वकपमा पुग्नुपर्ने हुन्छ, जहाँ दुई टिम बीच भएको म्याच एकदमै अनफर्गेटेबल छ। स्पेन र पोर्चुगलले त्यो म्याच 3-3 को बराबरी खेलेका थिए र पोर्चुगलको तर्फबाट भएको 3 गोल अरू कोहीबाट नभएर क्रिस्टियानो रोनाल्डोबाट थियो। 2012 को युरोकपमा पनि गोलरहित बराबरी भएपछि पेनाल्टी सुटआउट मार्फत स्पेन विजयी भएको थियो। 2010 को फिफा विश्वकपमा भने पोर्चुगललाई स्पेनले 1-0 गोलले हराएको थियो। सन् 1984 को युरोकपमा दुई टिमले 1-1 को बराबरी खेले। योभन्दा पनि अगाडि गएर हेर्ने हो भने 1950 को विश्वकप क्वालिफायरमा दुई टिमले 2-2 को बराबरी खेलेका थिए। त्यही वर्ष भएको विश्वकप क्वालिफायरको अर्को म्याचमा पोर्चुगलमाथि स्पेन 5-1 गोलले विजयी भएको थियो। विश्वकप क्वालिफायरमै सन् 1934मा एउटा खेलमा स्पेन 2-1 र अर्को खेलमा 9-0ले विजयी भएको देखिन्छ। अब क्वार्टर फाइनलमा पोर्चुगलले कसको सामना गर्न सक्छ त? यदि पोर्चुगलले अन्तिम 16मा स्पेनलाई बिट गर्यो भने उसले अमेरिका र बेल्जियम मध्ये एकसँग खेल्नेछ। अहिले अमेरिकी टिम हावामा उडिरहेको छ। बेल्जियमलाई जितेर उसले क्वार्टर फाइनलमा स्थान बनायो भने अचम्म नमान्दा हुन्छ। अमेरिकाले अन्तिम 32मा बोस्निया एन्ड हर्जेगोभिनालाई पराजित गरेको थियो भने बेल्जियमले सेनेगल विरुद्ध उत्कृष्ट पुनरागमन गर्दै अन्तिम 16मा स्थान बनाएको हो। यदि पोर्चुगलले क्वार्टर फाइनल पनि पार गर्यो भने सेमी फाइनलमा उसका लागि 4 सम्भावित प्रतिद्वन्द्वी छन्। ती हुन् फ्रान्स, पाराग्वे, मोरक्को र क्यानाडा। यसले के देखाउँछ भने पोर्चुगलको आगामी यात्रा साँच्चै कठिन छ। उसले अहिलेभन्दा धेरै नै खेल सुधार्नुपर्ने हुन्छ। अन्तिम 16मा फ्रान्स र पाराग्वे बीचको विजेताले मोरक्को र क्यानाडा बीचको विजेतासँग क्वार्टर फाइनल खेल्नेछ। त्यस खेलको विजेता नै पोर्चुगल वा स्पेनको अपोनेन्ट हुनेछ। पोर्चुगल सेमी फाइनलमा पुग्यो भने त्यो खेल जुलाई 14मा डल्लास स्टेडियममा हुनेछ। रोनाल्डोका लागि यो विश्वकप अन्तिम हुने भएकाले पनि धेरैले पोर्चुगलले ट्रफी उठाएको हेर्न चाहेका छन्। रोनाल्डोले विश्वकप जित्नु आफ्नो सपना होइन भने पनि उनकै देश र विश्वका समर्थकले उनले विश्वकप उपाधि जितुन् भन्ने कामना गरिरहेका छन्। रोनाल्डो 41 वर्ष भइसकेका छन्। उनीबाट समर्थकले अपेक्षाकृत प्रदर्शन पनि देख्न पाइरहेका छैनन्। तर क्रोएसियालाई पराजित गरेसँगै पोर्चुगलले आफ्नो यात्रा जारी राखेको छ। आगामी म्याचमा रोनाल्डोले गोल गर्न सक्छन् वा अहिलेभन्दा राम्रो प्रदर्शन देखाउन सक्छन्। अर्कातिर पोर्चुगलसँग हारेसँगै फुटबल इतिहासको एउटा स्वर्णिम अध्याय पनि समाप्त भएको छ। क्रोएसियाका महान कप्तान लुका मोड्रिचलाई अब फेरि राष्ट्रिय टोलीको जर्सीमा मैदानमा देख्न पाइने छैन। यो खेल दुई टोली बीचको प्रतिस्पर्धा मात्र थिएन, यो दुई महान साथी, दुई फुटबल आइकन क्रिस्टियानो रोनाल्डो र लुका मोड्रिच बीचको सम्भवतः अन्तिम अन्तर्राष्ट्रिय भिडन्त पनि थियो। आज भाग्य रोनाल्डोको पक्षमा उभियो। पोर्चुगल विजयी भयो र रोनाल्डोको विश्वकप यात्रा अघि बढ्यो। तर मोड्रिचका लागि यही खेल अन्तर्राष्ट्रिय करियरको अन्तिम पाना बन्न पुग्यो। यदि आज पोर्चुगल पराजित भएको भए सम्भवतः रोनाल्डोको विश्वकप यात्रा यहीँ टुङ्गिन्थ्यो। तर फुटबलका कठोर नियमले आज मोड्रिचलाई विदाई गर्न बाध्य बनायो। 40 वर्षको उमेरमा पनि अन्तिम सेकेन्डसम्म उनले मैदानमा देखाएको सङ्घर्ष, समर्पण र नेतृत्वले हरेक फुटबल समर्थकको मन छोयो। 2018मा मेस्सी रोनाल्डोको दशक लामो वर्चस्व तोड्दै ब्यालोन डिओर जित्नु, सानो राष्ट्र क्रोएसियालाई ऐतिहासिक रूपमा विश्वकप फाइनलसम्म पुर्याउनु अनि दुई दशकसम्म राष्ट्रिय टोलीका लागि अथक योगदान दिनु, यी सबै उपलब्धिले मोड्रिचलाई फुटबल इतिहासका महान मिडफिल्डरमध्ये एक बनाएको छ। आँखाभरि आँसु लिएर अन्तर्राष्ट्रिय फुटबलबाट बिदा भएका कप्तान मोड्रिचलाई फुटबल जगतले लामो समयसम्म सम्झिरहनेछ। महानता सधैँ ट्रफीले मात्र नापिँदैन, केही खेलाडीले आफ्नो खेल, चरित्र र प्रेरणादायी यात्राले नै इतिहास लेख्छन्। जाँदा जाँदै उनले विश्व फुटबलका महान खेलाडीहरू लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो अनि फिफा विश्वकपका उदीयमान महान खेलाडी एम्बापेको टिमसँग हार बेहोरे।
सन् 2018को विश्वकप फाइनलमा एम्बापेको फ्रान्सले क्रोएसियालाई च्याम्पियन बन्न रोकेको थियो। 2022मा मेस्सीको टिम अर्जेन्टिनाले क्रोएसियालाई फाइनलमा जानबाट रोक्यो र 2026मा पोर्चुगलले अन्तिम 32मै रोकिदियो। जे भए पनि लुका मोड्रिचलाई विश्व फुटबलले एक चम्किला ताराको रूपमा सम्झिरहनेछ। के तपाईँ लुका मोड्रिचको छुट्टै भिडियो हेर्न चाहनुहुन्छ? हेर्न चाहनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोला। अर्को भिडियोमा हामी चर्चा गर्नेछौँ लुका मोड्रिचको।
शिलापत्र।